लागि चाहिँ सरलाई धेरै धन्यवाद दिन चाहन्छु र मध्य प्रदेशमा कृषि अधिकृत पदमा सातौँ तहमा चाहिँ स्थायी नियुक्तिको लागि सिफारिस हुनुभएकोमा पनि सरलाई बधाई दिन चाहन्छु। उहाँको आगामी सरकारी सेवाको जीवन सुखदमय रहोस्, अझै चाहिँ वृत्तिपथमा चाहिँ अगाडि लम्किरहनुहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र यसपछि चाहिँ यो तमनखोला गाउँपालिकाको समग्र बसाइको विषयमा सरको चाहिँ यो गाउँपालिकामा बस्दाखेरि समग्र हाम्रो गाउँपालिका तर्फबाट हुने सेवा प्रवाहको सन्दर्भमा कार्यालयको तर्फबाट चाहिँ के कस्तो चाहिँ अनुभव रह्यो, समग्र विषयलाई समेटेर चाहिँ हाम्रो प्रमुख अतिथिले यो विदाई कार्यक्रममा आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद वीरेन सरलाई। तमनखोला गाउँपालिकाको उपाध्यक्ष हुनु विभिन्न शाखा प्रमुख साथीहरू, आज बिदाई जाँदै गर्नुभएका हाम्रो गाउँपालिकामा कृषि पदमा कार्यरत चाहिँ विधान सर र अन्य सम्पूर्ण साथीहरू, नमस्कार। आज हामी विधान सरलाई कार्यालयबाट बिदाई गर्ने कार्यक्रममा उपस्थित छौँ। उहाँले यस कार्यालयमा करिब 7 महिनादेखि चाहिँ आफ्नो पर्फर्मेन्स दिएर चाहिँ कार्यालयको सेवा प्रवाहमा सहयोगिता गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धन्यवाद छ। उहाँ चाहिँ यहाँ कार्यालयमा रहँदै बस्दै गर्दा उहाँको यसो गतिविधिहरू मैले हेर्दाखेरि मान्छे चाहिँ उहाँ अलिकति मेहनती टाइपको होइन, अलि चाहिँ अलिक कन्सियस पनि हुने, कामप्रति सजग, गर्नुपर्छ भन्ने क्युरियोसिटी पनि भएको मैले चाहिँ फिल गरेको, त्यस्तो चाहिँ महसुस गरेको थिएँ। र उहाँलाई चाहिँ बेला बेला भनेको थिएँ, तपाईँ चाहिँ पक्कै राम्रो गर्नुहुन्छ होला, लोकसेवा इक्जाम दिन जाँदैदेखि मैले तपाईँले पक्कै राम्रो गर्नुहुन्छ सर, तपाईँलाई हो हामीले यहाँबाट चाहिँ पठाउनु पर्ने हो कि तपाईँ जस्तो मान्छे त हामीलाई नै चाहिने हो, हाम्रो गाउँपालिकामा पनि आवश्यक हो भनेर जिस्काइरहन्थेँ। इक्जाम दिन जाँदै गर्दा पनि अब अस्ति नाम निस्क्यो भने त ल अब तपाईँ त पक्कै बिदै गर्नुपर्ने नै भयो भन्ने चाहिँ मलाई इन्टरभ्यूको यो रिजल्ट नआउँदै इन्टरभ्यू दिन जाँदैदेखि नै लागिरहेको थियो। ठिक छ, उहाँलाई राम्रो भएको छ। उहाँले एउटा मधेस प्रदेशको कृषि अधिकृतको पदमा नाम निकाल्नु भएको छ। केही समय करारमा बसेर काम गर्दै गर्दा पनि उहाँले केही कुरा सिक्ने, आदान प्रदान गर्ने, केही आफ्नो अनुभव पनि हामीलाई पनि सेयर गर्ने, हामीले पनि केही कुरो उहाँबाट सिक्न पाइएको छ। उहाँले यहाँबाट केही कुरा सिक्नु भएको छ होइन। यो चाहिँ सिक्ने सिकाउने भन्ने चाहिँ दोहोरै हुन्छ कि लगभग। अब हाकिमै भए पनि आफूभन्दा आफू मातहतको कर्मचारीबाट पनि केही सिकिराखेको हुन्छ। अब आफूले चाहिँ जिम्मेवारीको हिसाबले सिकाउनु पर्ने कुरा अलिकति बढी होला, तर अब सिक्न चाहिँ सबैबाट केही न केही त सिकिराखेको हुन्छ नि त। इन्भाइरोमेन्टले नै त्यो खालको सिनारी गरेको हुन्छ। त्यसैले उहाँले पनि हामीलाई केही कुरा सिकाउनु भएको छ र हामीबाट पनि उहाँले कार्यालयबाट पनि केही न केही चाहिँ सिकेर अनुभव लिएर जाँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ धेरै बधाई छ होइन। अनि अब आगामी चाहिँ तपाईँको पेसागत स्थायी कर्मचारीको हिसाबले तपाईँको पेसागत जीवन चाहिँ सफल उज्जवल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले हतारमा हुनुहुन्छ, गाडी कुरिरहेको छ भन्नुभयो, धेरै कुरा फेरि फेरि पनि भनौँला, फेरि फेरि पनि कुनै ठाउँ भेट भएर काम गर्ने मौका मिलोस् होइन, फेरि पनि तपाईँले सहकार्य गर्ने चाहिँ मौका मिलोस् भन्दै अब मेरो छोटो भनाइ टुङ्ग्याउँछु।
तिनचोटि भइसक्यो यता।
तपाईँलाई चाहिँ धेरै बधाई र हार्दिक चाहिँ शुभकामना, उज्जवल भविष्य कामना गर्छु।
धन्यवाद सरलाई। र अब यसपछि चाहिँ हाम्रो कार्यालयको तर्फबाट प्रमुख प्रशासकीय अधिकृतज्यू र उपाध्यक्षज्यूले चाहिँ सरलाई खादा, टोपी र अबिर लगाएर चाहिँ औपचारिक बिदाई गरिदिनु हुन अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन विधान सरलाई अनुरोध गर्दछु।
राम्रो गर्नुहोला।
Thank you.
हाम्रो शाखाबाट छुट्टै गर्न त पाइएन। आगामी चाहिँ शुभकामना छ।
यसो टिका चाहिँ
ताली ताली। सबैले हो कि?
थोरै यसो टिका लाउने अनि बिदा गर्ने गरौँ है, छिटो छिटो गरौँ।
ल गरौँ गरौँ, गाडी छुटिसक्यो।
किनभने मैले उहाँले गाडीले वेट गरिरहेको छु।
अरू कोही हुनुहुन्छ भने नि आउनु।
ल, अरूले चाहिँ शब्दगुच्छ द्वारा हो।
ल ल, ठिक छ अहिले।
ल सर, खै म पनि यहीँबाट सरलाई है धेरै धेरै बधाई छ।
धन्यवाद सर।
ल।
क्यामेरा।
जाउँ, जाउँ।
हाम्रो चाहिँ खादा माला लगाएर चाहिँ बिदा गर्ने कार्यक्रम सकिएको छ र अब यसपछि चाहिँ म ढिला नगरेर हाम्रो यो गाउँपालिकामा सेवा गर्दाखेरि चाहिँ भएको अनुभव अनुभूतिका सन्दर्भमा र आफूले लागेका समग्र विषयहरू समेटेर आफ्नो केही भनाइ राखिदिनु हुन हाम्रो विज्ञान सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वीरेन्द्र सर। यस तमानगोला गाउँपालिकाको उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृत सर र सम्पूर्ण कर्मचारी साथीहरू, म चाहिँ यहाँ कृषि स्नातक प्राविधिकको रूपमा कार्यरत भएको नि अब 6 महिना पुगेर अब सातौँ महिना चलिरहेको छु। अब बिचमा उता जानुपर्ने भयो होइन, छोड्न चाहिँ मन लागेको छैन। अब सुरुमा आफूले अब पढाइसढाइ सबै सकिसकेपछि जागिर खान पाएको पनि यहीँ हो। सम्पूर्ण अब यो जागिर भनेको के हुन्छ कस्तो हुन्छ सबै कुरा सिक्न पाएको पनि यहीँ हो। अब कर्मचारी भनेको कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझ्न पाएको पनि यहीँ हो। त्यही भएर यहाँबाट चाहिँ छोड्न चाहिँ मन लागेको थिएन, जानै पर्ने चाहिँ जानु परिहाल्यो। यहाँबाट चाहिँ अब सरहरूको पनि धेरै कुराहरू चाहिँ अब आफ्नो आफ्नो व्यक्तिगत कुराहरू, व्यक्तिगत वृद्धि विकासका कुराहरू अड्किरहेका छन्, क्रममा छन्, त्यो पनि सबै अब सफल हुन्। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। र मैले चाहिँ अब यहाँबाट त त्यही अब धेरै कुरा सिकेर जाँदैछु, धेरै कुरा चाहिँ अनुभव लिएर जाँदैछु। अब यहाँको जतिको राम्रो चाहिँ अन्त खोजेर सायद पाउँदिनँ होला है, त्यो कुरा चाहिँ दिमागमा लिएर जाँदैछु। अनि काम गर्ने क्रममा अब कहिले ढिला सुस्ती भयो होला, केही गल्ती भयो होला, अब त्यसको लागि चाहिँ क्षमा प्रार्थी पनि छु। यति भन्दै छोटो यति नै।
धेरै धेरै धन्यवाद। अब त्यसपछि यो विदाई कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हाम्रो उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भयो, सकियो।
भयो ए।